नमस्ते एभ्रिवान, तपाईँहरूलाई फेरि पनि स्वागत छ। Welcome back. आज चाहिँ म मेरो हाई स्कुल फ्रेन्ड्सहरूलाई भेट्न जाँदैछु। सो आजको तारिक चाहिँ रहेको छ, कति तारिक हो? 23 मार्च 2023, बुधबारको दिन। गाडी पर्खेर बाटोमा बसिरहेको छु, गाडी पाउनै साह्रो पर्छ हो। निस्किँदै थिएँ, निस्किँदा निस्किँदा गेस्टको एन्ट्री भयो, त्यही भएर ढिलो भयो आज म। खै त हो, साथीहरू चाहिँ आइसक्यो होला, म चाहिँ अलिकति ढिलो भयो सपिङ गर्दै गर्दै। जाम छ त्यतिकै, यहाँनिर हिँड्ने जग्गा पनि त्यस्तै भिड हो। स्याटरडे परेर होला कि, गाह्रो छ हौ। हे भगवान्। ल, डम्बर चोक चाहिँ म आइपुगेँ टाइममा। अरू चाहिँ आएको छ कि छैन थाहा छैन, आएको होला सबैजना I guess. भिड हेर्नु आजको कस्तो छ भिड फेरि।
यहाँ त भर्खर कति बजेको छैन त? 12:30 भयो, 12:30। 1 बजीसम्म भनेको होइन?
खोइ त डम्बर चोकमा भेटौँ भन्ने मेरो साथीहरू त कोही पनि आइपुगेको छैन। 12:30 भएको छैन कि क्या हो भनेर 12:30 त भइसक्यो। देख्दिनँ म त कसैलाई पनि। म चाहिँ साथीहरूलाई डम्बर चोकमा पर्खिबसेँ। त्यहाँ भेन्यू चेन्ज भएछ हो, हस्पिटलमा भेट्नुपर्ने अरे भनेर भर्खर मेसेज हेरेर चाहिँ चाल पाएर चाहिँ म हस्पिटल आउँदैछु। यहाँ चाहिँ हाम्रो साथी दिव्याको बाबाको अपरेसन चल्दैछ अरे कि, त्यही भएर हस्पिटलै आइरहेको छु। अरू त आइपुग्यो होला, म चाहिँ अलिक ढिलो भयो कि क्या हो। मेसेज नहेरेको भए चाहिँ, वाट्सएप चेक नगरेको भए चाहिँ थाहा पाउँथेँ नि रहेछ कहाँ आउनु पर्ने भनेर।
तिमी उता जाऊ। यसले मलाई आमा कारवासमा कम्ती दौड दियो नि त।
केमा?
साङ्गे।
आउँछ?
पठाइदिनु जा त भनेर भन्छु म यसलाई।
भने। हेलो, कहाँ छस्? बाबालाई। अँ। ए, त्यहाँ हात खुट्टा भाँचेर आइज नि छिटो यहाँनिर।
अस्ति भर्खर कुरा गरेको होइन?
हो त।
ऊ त तल कारवासमा आइरहेछ।
उसलाई र उसलाई भेटिबस्छु, तिमीलाई भेटिबस्छु हो। अरूमा उदयकोमा पनि भेटिबस्छु नि त।
साङ्गे भन्ने होइन? होइन, होइन।
आनन्द हौ।
तँ चाहिँ के भएको के हो? यसले पनि त्यस्तो भन्छ।
हुडीलाई नचिनेको।
अरूले यिनीहरूले भनेको ठिकै थियो, दुःख लाग्दो छ त हौ।
म त सबभन्दा सक्ड भएको त एसयुएमआईमा आएर फोटो खिच्नु भनेर आएको एक दिन कि। सेल्फी खिच्दै गरेँ, भित्र पछाडिबाट त कालो ड्रेस लाउने बहिनीहरू पनि निस्किन्छ।
त्यही त, त्यही त, अन्त त्यही त।
अन्त केटीहरू पनि पढ्छ यहाँ भने त हो भन्छ हो। स्कुलको नाम चाहिँ एसयुएमआई हो भने त हो भन्छ हो।
कहाँ छ अरे?
फेरि हाइब्रिड आउँदैछ नि।
खै त्यो त के हो अब, खै के हो, भोलि पर्सि अब गभर्मेन्टले माग्छ होला नि त्यो पैसा त, अन्त त्यसै फोकटे त फोकटे पैसा दिन्छ भन्छ। कुनै न कुनै केही न केही त साधन त होला नि त रिटर्न लाग्ने।
16 माथि पेट्रोल।
हो कि होइन भन त?
त्यहाँदेखि चार्ज गरेपछि
म चाहिँ यहाँ अहिले चाहिँ बुझेको छु नि।
कुन चाहिँ गाडी?
अहिले
हाइब्रिडहरू आउँदैछ नि। ए, उयसहरूको यो के अरे, ग्रान्ड भिटारा हाइब्रिडहरू। त्यो हो, त्यो हो, दामी सिस्टम रहेछ। मेकानिजम राम्रो रहेछ। चार्ज भइन्जेलसम्म चाहिँ पेट्रोलले कुद्यो, चार्ज भएपछि पेट्रोल डिस्कनेक्ट, त्यहाँदेखि ब्याट्रीले कुद्यो। चिनाजानाहरू भइरहेको नि। तिमीहरूको कस्टमर आउँछ होइन, तिमीहरूलाई
छ हौ, छ हौ माथि प्याराग्लाइडिङ।
नि त। आर्मीबाट चाहिँ फर्केर आएको अरे कि। 6 महिना छुट्टी, 6 महिना कि कति बार ट्रेनिङको बादमा घरमा आएर सबै नेपाली भुलिदिएको होइन। आमालाई चाहिँ, "आमा, मा, वो हरा हरा काँटावाला सब्जी क्या है?" भनिदिएको इस्कुसलाई।
त्यस्तो साह्रो त होइन होला है।
के होमस्टे के वाङदेन आफ्नै छ क्या कोही?
उतै हो अझै। म चाहिँ मेरो साथीहरूसँग भेट भएर यहाँ अल्पो ग्राउन्डको नजिक खामरिमो होमस्टे भन्नेमा चाहिँ हामी आइरहेको छ हो। यहाँनिर चाहिँ हाम्रो त्यही त हो, खावादावा भइरहेछ।
SCM boys goes marching on. When SCM boys goes marching on. गाउ न। There will be a new tomorrow when SCM boys goes marching on.
हामी बर्मेकबाट वापस आउँदा चाहिँ अर्पणसँग बाइकमा चाहिँ म नै आएँ, अरू चाहिँ चढ्नु मानेन हो, किनभने पानी पनि पर्दै थियो, जाडो पनि थियो हो। अघि जाँदाखेरि चाहिँ वाङदेन गएको थियो, अहिले आउँदा चाहिँ म चढेर आएँ, अरू चाहिँ सबै गाडीमा हतार हतार पसिहाल्यो, त्यही भएर म चाहिँ अर्पणसँग बाइकमा आएँ। अब चाहिँ हामी डेलोमा लन्चको लागि जाँदैछौँ। टोयलेट जाने होइन, टोयलेट उता, ए, कता हो? त्यो त पछाडिबाटै जानुपर्छ। पछाडिबाट जानुपर्छ, पछाडिबाट। यतातिर राखिदिँदा पनि हुन्छ, अटेन भने अझै। तेरिका चम्ची पनि निस्किँदैछ।
हाम्रो लन्च चाहिँ झन्डै झन्डै बेलुका 5:30तिर भयो हो। हामी सबैजना साथीहरू आयौँ, डेलोमा आएर लन्च गऱ्यौँ। Thank you everyone. अब भिडियो यहीँ एन्ड गर्छु। Thanks to my dear friends for making this day possible. Thanks to everyone. See you again in next video.